Thinking pattern was quite simple, किनभने अब हरेक गेममा नयाँ नयाँ खेलाडीहरूले चाहिँ नयाँ नयाँ तरिकाले आफ्नो प्रतिभाहरूलाई चाहिँ अगाडि लिएर आइराख्नु भएको थियो। र आजको गेममा चाहिँ कस्तो थियो, फर्स्ट विकेट पार्टनरसिप एकदम राम्रो नै गइरहेको थियो कतारको, and to break that momentum एउटा विकेट हामीलाई चाहिएकै नै थियो त्यति बेला, र त्यो विकेट पाउने बित्तिकै I guess everyone delivered. सबैले आफ्नो रोलहरू एकदम बखुबी रूपमा थाहा थियो कि के गर्नुपर्ने छ, र हामीले सबैले as a team collective effort लगाउनु पर्ने थियो, त्यो पनि लगायो र एकदम खुसी छ। फाइनल ओभरमा चाहिँ अब यो सिचुएसनमा पहिला पनि परेको छ कि फाइनल ओभरमा अब मेरो, दिपेन्द्र र रोहितको हाम्रो डिस्कसन चलि नै रहेको थियो के गर्ने कसरी गर्ने, र I told them कि ल हुन्छ म फाइनल ओभर आज फाल्छु, दिपेन्द्रले पनि हुन्छ म पहिला 18 फालेर then something would be there defend गर्नको लागि। सो हाम्रो नर्मल एउटा क्याजुअल टक नै भयो, एन्ड we were just like हुन्छ नि साथीहरू ह्याङ आउट गर्नको लागि आए जसरी, रमाइलो गर्नको लागि आए जसरी हामी च्याट गरिरहेको थियौँ, because we were confident enough, not over confident but confident enough कि जसले पनि लास्ट ओभर फाले पनि will defend it. And I guess quite simple pattern थियो कि हरेक बलमा सिङ्गल दिए पनि nothing wrong can go to our side, but हामीले चाहिँ अझै यो गेममा राम्ररी एउटा नतिजा निकाल्न सक्छौँ भन्ने थियो। त्यही I guess यो टिमको जुन एउटा हामी सुरुदेखि नै भन्दै आइरहेको छौँ, हरेक प्लेयरसँग चाहिँ त्यो एउटा डोमिनेट गर्न सक्ने एउटा खालको चाहिँ अब एउटा पावर जुन छ, अब प्लेयरहरू चाहिँ जुन तरिकाले आफूले ट्यालेन्ट जुन यो टिमभित्र छ, अब मोस्ट अफ the कन्ट्रिजहरूमा कस्तो हुन्छ भने कि त ब्याटिङ हुन्छ कि बलिङ हुन्छ, यहाँ चाहिँ ब्याट्सम्यानहरूले बलिङ पनि गर्न सक्छ र बोलरहरूले ब्याटिङ पनि गर्न सक्छ टिमसम्म। Not to forget जसरी लास्ट ओभरमा सोम दाइले पनि एउटा सिक्स हानेर चाहिँ हामीलाई त्यो मोमेन्टमसम्म लिएर जानुभएको थियो। सो I guess त्यो मोमेन्टमहरू चाहिँ क्यारी भइरहेको छ र गुलसनको इनिङहरू होस् जे पनि होस्। सो I guess यो टिमको एउटा सबै ओभरअल प्याकेज जुन छ, एउटा ब्याटिङ बलिङ फिल्डिङ सबै ठाउँमा चाहिँ हामी राम्रो भएको कारणले नै यो टिमको चाहिँ एउटा बलियो पक्ष चाहिँ यो नै छ। जस्ट अराउन्ड the corner एकदम खुसी छौँ। मैले अघि नै इन्टरभ्यूमा पनि भनेको थिएँ, अब पक्कै पनि हामी फेरि 10 वर्षमा आउँदैनौँ, पक्कै पनि त्यस्तो हुने छैन। र अबको पालि चाहिँ हाम्रो हातमा के छ भने एक जित टाढा छौँ हामी, अलमोस्ट त्यहाँ पुगिसकेका छौँ, एक जित मात्रै टाढा छौँ र एक जितपछि चाहिँ हाम्रो लक्ष्य भनेको यो ट्रफी नै घर लिएर आउनु छ। र जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ होइन, आमा बाबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ सबैको अनुहारमा चाहिँ खुसी ल्याउन सक्नु। मैले यहाँ चिप्ल्याइरहेको छु कुराहरू र त्यसैमा तपाईँलाई इमोसन्स बुझ्न सक्नु। क्वाइट सिम्पल, तपाईँहरूको माया तपाईँहरूको साथले चाहिँ हरेक गेमभन्दा बाहिर सबै सम्पूर्ण ठाउँमा हामी हेर्न पाउने नै छौँ, जहिले पनि पाएको छौँ। र यसलाई चाहिँ अझै थप ऊर्जाको साथमा तपाईँहरूले जसरी हामीलाई मेसेजहरू पठाउनुहुन्छ, ग्राउन्डमा आइदिएर हजुरहरूले आफ्नो साथ हामीलाई देखाउनुहुन्छ, त्यो हामी जुन इमोसन्स प्लेयरले चाहिँ ग्राउन्डभित्र गएर महसुस गर्छ त्यसलाई आफ्नै इमोसन्स बनाएर तपाईँले हाम्रो लागि एकदम प्रे गरिराख्नुहुन्छ। त्यो चाहिँ एकदम हृदयदेखि नै म एकदम आभारी छु त्यो कुराको लागि। यो टिमको बिहाफमा एकदमै हृदयदेखि नै आभारी छु र यो माया चाहिँ यसरी नै रहिरहोस्। यो माया भनेको हाम्रो एउटा परिवारसँग सम्बन्धित माया हो। सो यो कहिले पनि।